पहिला सबैभन्दा पहिला यहाँबाट सुरु गर्नु पर्ला। जो अस्ति तपाईहरुले जो एउटा प्रश्न दिएको थिएँ मैले, होरारीबाट के सम्बन्धी प्रश्न दिएको थिएँ पनि?
विवाह कहिले हुन्छ भनेर गुरु?
ए, विवाह कहिले हुन्छ भनेर प्रश्न दिएको थिएँ।
होइन, नोकरी कहिले हुन्छ?
ए नोकरी कहिले हुन्छ भनेर। अब त्यसैमा तपाईहरुलाई मैले
112 नम्बर भन्नुभएको थियो गुरु।
ल ठिक छ, ल त्यसैमा होरारीबाट चिन्ह बनाउनुहोस् अनि त्यसैबाट अगाडि पत्ता लगाउनुहोस् भनेर भनेको थिएँ। तपाईँहरू आफै अल्मलिनु भयो, कसरी चिन्ह बनाउने भन्ने नै मेसो पाउनु भएन। हामीसँग सबैसँग केपी एस्ट्रोलोजी छँदा पनि छैन, केपी नक्स चलाउँछौँ, केपी नक्समै होरारी छैन। त्यसको लागि मोबाइल एप्समा होरारी छ, मैले मोबाइल एप्सबाट सेयर गर्छु है त। देखिएको छैन?
देखिएको छ गुरु।
यो सबैभन्दा माथि केपी होरारी भन्ने छ नि, केपी कुण्डली पछि केपी होरारी भन्ने।
हजुर।
हामी यहाँ टच गर्छौँ होइन। यो केपी कुण्डली भनेर जुन चिनाको लागि गर्छौँ, के आयो? कालो आयो क्या फेरि? देखिएछ कि कालो आयो?
कालो आएछ।
कालो आयो गुरु।
किन यस्तो भयो फेरि?
गुरु त्यो ल्यापटपको चाहिँ स्क्रिन सेयर बन्द गरिदिनु न, अनि हुन्छ होला।
ल्यापटपको पनि हुन्छ, किन कालो आयो? ल आयो होइन?
गुरु नमस्कार।
ल नमस्ते। ल हामी केपी कुण्डली चिन्ह बनाउनु पर्यो, केपी कुण्डलीमा जान्छौँ, सबैले जानेका छौँ होइन यसमा त। अब हामी केपी होरारीमा जान्छौँ। हामी केपी होरारीमा टच गरिसकेपछि यसरी स्क्रिन भर्ने आउँछ है। देख्नुभयो नि यो?
हजुर।
यो अब आदि लेखेको यो हिन्दी इङ्ग्लिस गर्ने हो, यो माथिल्लो। अब हिन्दीमा लाने कि इङ्ग्लिसमा लाने, अब जुन आफूलाई मनपर्छ एउटा रोमिएर ओके गर्ने होइन। अरू केही चेन्ज गर्नु पर्दैन, यो अटोमेटिक यिनीहरूले सेट गरेका छन्, हामीले चलाउनु हुँदैन यसलाई। अब गएर यो घडीको चिन्ह दिएछ नि, यो घडीको चिन्हमा दबाइदिने बित्तिकै अहिले यतिखेर जति समय बजेको छ मोबाइलमा त्यही समय देखाउँछ, त्यहाँ समय त्यो रोज्ने हो। यदि अब कुनै फिक्स समय छ, मैले दिएको समय हुन्छ नि, जस्तै अस्ति 122 हो कि कति नम्बर दिएको थिएँ अनि समय दिएको थिएँ होइन। ए फेरि गयो त, ए यस्तो हो त कुरो। मेरो स्क्रिन आउट चाँडै हुँदो रहेछ, स्क्रिन आउट हुने बित्तिकै यो फेरि अन गरेर अन हुँदो रहेछ। यो त आयो होइन। यसमा समस्या के रहन्छ भने यो प्लेसको लागि समस्या छ यसमा।
म्यानुअल गरिदिनुहोस्, माथि नाम लेखिदिनुहोस्, तल म्यानुअल भरिदिनुहोस्। भएको ठिक छ, नभएकोलाई म्यानुअल गरिदिनु र ओके गरिदिनु। अनि होरारी नम्बर यहाँ गरेर राखिदिनुहोस्। अब यसमा रोज्नलाई छैन, अटोमेटिक रोज भन्नलाई छैन। अब हामीले टाइप गर्ने कति 122 नम्बर भनिएको थियो होइन, जति पनि
112, 112 गुरु।
ल ठिक छ, जति भनिएको थियो। ल यसरी कुनै जातकले यस्तै गरी ल म जागिरमा कहिले लाग्छु त भनेर जातकले यस्तै हामीलाई प्रश्न सोध्यो, नम्बर उसले 112 दियो।
त्यो डेट चाहिँ के राख्ने गुरु त्यहाँ?
आजको डेट अहिले यतिखेर हामीले बनायौँ नि त,
हजुर, डेट चाहिँ आजको राख्ने गुरु?
आजको राख्ने हो यो घडीमा दबाउने बित्तिकै, यो घडी दबाउने बित्तिकै अहिले भर्खरको डेट आउँछ क्या त्यहाँ।
हजुर हो, त्यही चाहिँ नसकेको गुरु मैले बिहान त्यही डेटमा चाहिँ।
त्यही त
ल गुरु।
डेटमा अहिले भर्खरको यो घडीमा दबाउनु सकिन्छ त्यहाँबाट है। अनि यो 112 रोजियो, अनि गोमा जानुहोस्, आइहाल्यो होइन। चिन्ह त यही हो, यो त देखियो यो सबै होइन। सूर्य यतिखेर वृश्चिक राशिमा छ, यो त आजको अहिले यतिखेरको गोचर हो यो त ग्रह त। माथिको यो टेबल यो भावहरू चाहिँ फिक्स हुन्छ। यो 122 नम्बर 112मा अब यो संसारभरिको जुनसुकै कुनामा गएर यो चिन्ह बनाऊ 112 नम्बरको यही नै आउने हो लग्न। 1 देखि 12 भावसम्म यही नै हुन्, राशि यही नै हुन्, नक्षत्र यही नै हुन्, उपनक्षत्र यही नै हुन्, सबै यही हो। यो परिवर्तन हुँदैन, यो फिक्स हो। ग्रह चाहिँ अहिले आकाशमा यतिखेर वर्तमान समयमा जहाँ जहाँ छन् त्यही अनुसारको ग्रहको अवस्था हो यो। यतिखेर ग्रह सूर्य कहाँ छ त? वृश्चिक राशिमा छ, 7 डिग्रीमा पुगेको छ। आज कति गते हो र? 6 गतेमा 7 डिग्री 49मा पुगिसकेको रहेछ। अनुराधा नक्षत्रको दोस्रो चरणमा प्रवेश गरेको छ। राशि स्वामी मङ्गल भयो वृश्चिक राशि भएको हुनाले। अनि गएर अनुराधा नक्षत्र स्वामीको स्वामी शनि भयो, अनि उपस्वामी केतु भयो। यसरी प्रत्येक ग्रहहरूको यो पनि मेसो यहाँ पाउनुभयो। राहु केतुसम्म हो यो। हर्षल नेप्चुन प्लुटोलाई अलि एडभान्स तरिकाले प्रयोग गर्छ नगर्ने होइन, अहिले हामी त्यसलाई प्रयोग गर्दैनौँ। अब यति बनाइसकेपछि हामी कहाँ जाउँ त? यहाँ माथि तिनवटा धर्को दिएको छ नि, यो तिनवटा धर्कामा दबाउनुहोस्। यहाँ एउटा सिग्निफिकेटर प्लानेट भ्यू भन्ने छ, एउटा सिग्निफिकेटर हाउस भ्यू भन्ने छ। हामी दुइटै खोलेर हेरौँ। पहिला सिग्निफिकेटर प्लानेट भ्यू भनेर खोलौँ। यसरी सूर्य 5 2 5मा ए लेभल छ, 2मा बी लेभल छ, सीमा 5 र 6 छ, डीमा 12 भाव 12 लेभल छ, ईमा सूर्यको कनेक्सन छैन। यस्तै गरी केतुसम्मका सबै भावहरूको कनेक्सन यहाँ दिएको छ। यसले यहाँ ए भनेको अत्यधिक बलिकारक हो, बी भनेको बलिकारक, सी भनेको सामान्य कारक, डी भनेको निर्बल कारक र ई भनेको अति निर्बल कारक। अब कुनै पनि अवस्थामा 11 अथवा 7औं भाव जोडिएन विवाहको लागि भने यही अति निर्बल कारकले पनि विवाह चाहिँ गराउँछ। जस्तै शुक्रको दशा चलेको छ, अब बिहाको उमेर भयो भने अब त्यही निर्बल बलिकारक इले भए पनि बिहा गराउँछ, किनकि 1 3 7 9 कनेक्सन छ, त्यो बिहा गराइहाल्छ। तर निर्बलमा कमजोर फल प्राप्त हुन्छ। यो भयो ग्रहहरूको प्लानेटर सिग्नेचर प्लानेट भ्यू। अनि त्यस्तै गरी हाउसमा पनि लग्नमा ए लेभलमा, बी लेभलमा, सी लेभलमा कुनै ग्रह छैनन्। एकचोटि डी लेभलमा बुध छ र ई लेभलमा शुक्र छ। त्यस्तै द्वितीय भावमा राहु गुरु सबैभन्दा शक्तिशाली भए, सूर्य मङ्गल बुध पनि शक्तिशाली भए बी लेभलमा, सी लेभलमा छैन, डीमा शुक्र भए र ईमा राहु भयो। अब राहु ए लेभलमै छ भनेपछि अब ईको राहुको अर्थ रहेन। एवं प्रकारले 12औं भावसम्म कुन कुन ग्रहहरूको कनेक्सन छ भनेर यसले कनेक्सन गरेर देखाइदियो। अब हामीले हेर्नुपर्ने 12औं भावको के नोकरीको लागि हैन, नोकरी कहिले लाग्छ भनेर हेर्ने। त्योभन्दा पहिला हामीले के चेक गरौँ त, यसले सोधेको प्रश्न मिल्यो कि मिलेन, ठिक छ कि छैन, प्रश्न मनले सोध्यो कि सोधेन भनेर पहिला चेक गरौँ। त्यो चेक गर्नको लागि चन्द्रमाको पोजिसन खोजौँ। चन्द्रमा कहाँ छ त? दशौं भावमा छ। अनि चन्द्रमाको राशि स्वामी हो 11। यसो पाउनु भएको छ नि, म दशौं कसरी भने 11औं कसरी भने, किनकि चन्द्रमा दशौं भावमा गएर बसेको छ। 3 नम्बर अङ्क लेखेको दशौं भाव हो, 11 4 नम्बर अङ्क लेखेको 11औं भाव हो। दशौं र 11औं भावको कनेक्सन चन्द्रमाले गर्यो। चन्द्रमा यतिखेर छ बुध राहुको नक्षत्रमा छ। अब कुण्डलीमा राहु बसेको छ नवम भावमा, कसको घरमा त? मङ्गलको घरमा, मतलब वृश्चिक राशिमा। मङ्गल भनेको एउटा आठौं भावको राशि स्वामी हो, एउटा तृतीय भावको राशि स्वामी हो। मङ्गल गएर बसेको छ कुण्डलीमा द्वितीय भावमा। अब गएर अनि मङ्गलले शनिलाई दृष्टि दिएछ। द्वितीय भावबाट मङ्गलले शनिलाई दृष्टि दिएछ। शनि भनेको छैटौँ भाव हो। यसरी चन्द्रमाले के गर्यो त? 2, 6, 10, 11 सबै भाव कनेक्सन गरिदियो। ती भनेका नोकरीका भाव हुन्। यसरी सबै त नगर्ला, तर मुख्य गरी प्रश्नसँग सम्बन्धित भावसँग चन्द्रमाको कनेक्सन हुनै पर्छ। भएन भने त्यो प्रश्नलाई हामीले के गरौँ त? एनालिसिस नगरिदिउँ, फेरि अर्को प्रश्न मागौँ, अर्को होरारी नम्बर मागौँ, नभए भोलि आउनुहोस् भनौँ है। नभए सबैभन्दा बेटर बिहान उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, सूर्यलाई पानी चढाउनुहोस्, जल चढाउनुहोस्, गायत्री मन्त्र जप्नुहोस्, अनि मनमा नै प्रश्न सम्झनुहोस्, त्यो प्रश्नको साथमा नम्बर पनि सम्झनुहोस् र मलाई टिपाउनुहोस् भन्ने सबभन्दा बेटर। अनि अझै अर्को के पनि भन्नुपर्छ भने यो प्रश्न कुण्डलीमा जातकले ज्योतिष कतापट्टि बसेका छन् त, मतलब ज्योतिषी कतापट्टि बसेको छ सोही दिशामा जातक फर्किनुपर्छ, यो पनि सिकाउनुपर्छ है। जतापट्टि ज्योतिषीको दिशा छ सोही दिशापट्टि फर्केर जातकले प्रश्न सोध्नुपर्छ र बस्नुपर्छ त्यो समयमा। त्यो भइसकेपछि अब हामीले यो यसले कहिले नोकरी पाउँछ त, नोकरी पाउँछ कि पाउँदैन त्यता एनालिसिस गरौँ। नोकरीको लागि 2, 6, 10, 11 यिनी भावहरू नोकरीका भाव हुन्। त्यसमा पनि विशेष गरी छैटौँ भावलाई नोकरीको भाव भनिन्छ। यो कुण्डलीमा छैटौँ भावको उपनक्षत्र स्वामी शनि छ। शनि गएर आफ्नै घरमा बसेको छ, चन्द्रमाको नक्षत्रमा बसेको छ। अनि गुरुको उपनक्षत्रमा। अब शनि चन्द्रमा, अब पहिला कुरो के बुझ्नु पर्यो भने शनि जोडिने बित्तिकै जहिले पनि काममा विलम्ब हुन्छ नै। अझै भएन भने चन्द्रमासँग कनेक्सन हुनुभयो बित्तिकै पुनर्फु दोष लाग्यो। पुनर्फु दोषले विवाहमा त अनेक अडचन ल्याउँछ ल्याउँछ नै, प्लस यस्तै दैनिक जीवन कामहरूमा पनि शनिले अनेक अडचनहरू ल्याउँछ। तसर्थ जागिरमा कहीँ न कहीँ तनाव, दुःख, चिन्ता, पीडा। अब यो जातकले अब रियल प्रश्न हो भने पनि, अब रियल त होइन यो हो भने पनि जातकले अनिवार्य प्राप्त गर्छ। अब ढिलाको सङ्केत गरिहाल्यो, दुःखको सङ्केत गरिहाल्यो। अब अर्को के बुझ्नु पर्यो भने शनि चन्द्रमा, यिनी दुईटा ग्रह बक्री हुनु भएन। फेरि अब चन्द्रमा त कहिले बक्री हुँदैन, चन्द्रमा हुने बित्तिकै त बक्रीको चेक गर्नु परेन, कुन कुन ग्रह चेक गर्नु परेन, सूर्य भए चेक गर्नु परेन, चन्द्रमा भए परेन, राहु भए परेन, केतु भए परेन। अरू ग्रह त बक्री हुन सक्ने सम्भावना रहन्छ। अब अहिले यतिखेर त अरू कुनै ग्रह बक्री त छैनन्, तसर्थ शनिले पनि फल त दिन्छ, तर यदि शनि बक्री हुने सम्भावना त रहन्छ। त पहिला बक्रीको ख्याल गर्नु पर्यो। यदि शनि बक्री थियो, मानव यो कुण्डलीमा शनि बक्री थियो भने चन्द्रमा त बक्री हुने कुरो भएन। त्यस्तो केसमा के हुन्छ त भने काम बन्ने अवस्था रह्यो भने पनि शनि मार्गी नहुँदासम्म काम बन्दैन। जहिले शनि मार्गी हुन्छ त्यसतिर मात्रै काम बन्छ। यदि यो गुरु शनिको उपनक्षत्र स्वामी गुरु पनि बक्री भएको भए पनि त्यही हो अवस्था, शनि बक्री हुनु भएन। अब चेक गरौँ, छैटौँ भावको उपनक्षत्र स्वामी शनिले कुन कुन भाव कनेक्सन गर्यो। अब हामी भाव कनेक्सनमा चेक गर्ने जाउँ। शनि ए लेभलमै 10 नम्बरमा छ, 10औं भावमा छ। बी लेभलमा 5औं भावमा छ, सी लेभलमा 11औं भावमा छ, डी लेभलमा 5 र 6 छ, ई लेभलमा 4 र 6 छ। अब नोकरी नपाउने भन्ने त शनिको उसमा सवालै भएन। तर शनि चाहिँ कहाँ बसेको त? पञ्चम भावमा बसेको छ। बी लेभल भनेको शनि गएर बसेको भाव हो, ए लेभल भनेको नक्षत्र स्वामी बसेको भाव हो, बी लेभल भनेको शनि बसेको भाव हो, सी लेभल भनेको शनि बसेको नक्षत्र स्वामीको भाव हो, र डी लेभल भनेको शनिको नक्षत्र स्वामीको भाव हो। ई भनेको दृष्टिवाला हुने नि। यस्तरी शनिको कनेक्सन छ। अब पञ्चम भाव हामीले के बुझ्नुपर्छ भने पञ्चम भाव भनेको जहिले पनि नोकरीको भावदेखिको 12औं भाव, मतलब छैटौँ भावदेखि गन्दै जाँदा पञ्चम भावलाई 12औं भावको दोष लाग्छ। यसले जातकलाई स्थिर हुन दिँदैन, जति काम गरे पनि त्यहाँ टिक्न दिँदैन, किनकि नोकरीबाट अस्थिर बनाइदिन्छ। भलै यसले जहाँ काम गर्छ एकदम छाप पार्छ, सम्मान प्राप्त गर्छ, किनकि 10औं भाव छ, 11औं भाव छ, सबैले मान्छन्, हाइ हाइ हुन्छ, तर यसलाई त्यहाँ कामै गर्न मन लाग्दैन, अनेक विघ्नहरू आउँछन्। अब नोकरी कहिले लाग्छ त? अब एकचोटि दशा चेक गरौँ। यहाँ वाइ लेखेर एक्स 120 लेखेको छ, यो दशा सिस्टम हो। यहाँ जाउँ, राहुको दशा चलेको छ। त्योभन्दा पहिला हामीले कुन कुन दशा अन्तदशामा विवाह हुन्छ त्यो ख्याल गर्नु पर्यो नि त। फेरि हेरौँ, 2, 6, 10, 11 यिनी भावसँग सम्बन्धित ग्रहहरू टिप्नु पर्यो। द्वितीय भावमा राहुको ए लेभलमै छ, राहुको दशा चलेको छ। अब राहुमा कुनै शङ्का रहने भएन। अब त्यस्तै बृहस्पति पनि ए लेभलमा छ, सूर्य मङ्गल बुध पनि ए लेभलमा छ, एक बी लेभलमा, शुक्र डी लेभलमा, राहु ई लेभलमा छ। शुक्र र राहु अगाडि आइसकेका छन्, शुक्र आएको रहेनछ। त्यस्तै छैटौँ भावसँग कनेक्सन शनि मात्रै रहेछ छैटौँ भावमा। दशौँ भावमा पनि शनि, चन्द्रमा, बुध र गुरु रहेछन्। 11औँ भावमा चन्द्रमा मात्रै रहेछ। अब यिनै ग्रहसँग सम्बन्धित दशा अन्तदशामा मात्रै जातकले नोकरी पाउने हो। अहिले राहुको दशा चलेको छ, कुनै समस्या रहने भएन नोकरी प्राप्त गर्न। रुलिङ प्लानेटको पनि चेक गरौँ यतिखेर। यतिखेर रुलिङ प्लानेट के छ तपाईँलाई याद छ?
चन्द्रमा कुन राशिमा छ तपाईँहरूलाई याद थाहा छ अहिले?
छैन, कण्ठ त हेर्नुपर्छ नि गुरु कसरी।
थाहा गर्नलाई किन हेरेन भने त्यही त मिथुन राशिको राहुको नक्षत्रमा होला होइन आज?
मिथुन राशिमा छ गुरु।
पक्कै पनि राहुको नक्षत्रमा छ अहिले। चन्द्रमा राहुको नक्षत्रमा।
हजुर, राहुको नक्षत्र आर्द्रा नक्षत्र।
अनि गएर यतिखेर लग्न चाहिँ कर्कट राशिमा रहेछ। कर्कट राशिको 3 डिग्रीमा छ भनेपछि चन्द्रमा राशि स्वामी, गुरुको नक्षत्र स्वामी भनेपछि चन्द्रमा बुध र राहु, चन्द्रमा र गुरु, आजको दिन स्वामी पनि चन्द्रमा। अनि यिनी ग्रहसँग राहु र केतु, राहु त्यसै पनि आइगयो, राहु अतिरिक्त राहु आएन, केतु मन्द्र आएन। ए आयो नि त, बुधसँग केतुसँगै रहेछ, केतु आयो भनेपछि केतु पनि जोडियो सँगै। ग्रह कुनै बक्री त छैनन् आज यतिखेर,
छैन गुरु, कुनै पनि छैन।
अहिले आज छैन यतिखेर। कहिलेसम्म त अब बक्री हो नि, यो महिनाभरिलाई नै बक्री रहन्छ है, नोभेम्बर महिनाभरि नै ग्रह कुनै बक्री छैन। डिसेम्बरमा बल्ल गएर शुक्र बक्री हुँदो रहेछ 20 डिसेम्बरबाट। भनेपछि यिनीहरू जान्नुपर्छ है, बक्री कहिले हुन्छन् कतिखेर हुन्छन् भनेपछि अहिले यतिखेर ग्रह बक्री छैन। बक्री नभइसकेपछि बक्रीको समस्या हामीलाई रहेन। यसो कापी कलम टिप राख्नु भएको छ तपाईँहरूले? राखेको भए टिप्दा सजिलो हुन्थ्यो। मैले टिप्छु, भन्नुहोस् त एकचोटि। द्वितीय भावमा के के छन् अरे? द्वितीय भावमा राहु, गुरु, सूर्य, मङ्गल, बुध, सन, मार, बुध, मर्कुरी, त्यस्तै गरी शुक्र र राहु, भिनस। यो द्वितीय भावसँग कनेक्सन भयो। अब छैटौँ भावसँग कनेक्सन भएको शनि मात्रै, अनि दशौँ भावसँग कनेक्सन भएको ग्रह हो शनि, चन्द्रमा, बुध, गुरु। शनि, मुन, अनि गएर बुध र गुरु, बुध गुरु। त्यसपछि गएर 11औँ भावसँग कनेक्सन भएको ग्रह मुन। ल अब यसमा रुलिङ प्लानेट के के थिए अरे याद सम्झनु भएको छ? बुध छ, लग्नको राशि स्वामी बुध, नक्षत्र स्वामी राहु,
लग्नको राशि स्वामी गुरु चन्द्रमा हो गुरु, लग्नको राशि स्वामी।
एकै म चन्द्रमाको भनेको, चन्द्रमाको राशि स्वामी बुध, नक्षत्र स्वामी चन्द्रमा, अनि लग्नको राशि स्वामी चन्द्रमा, नक्षत्र स्वामी के थियो अरे? गुरु होइन?
चन्द्रमाको राशिको चाहिँ आज
नै लग्नको नक्षत्र स्वामी गुरु होइन र?
लग्नको नक्षत्र स्वामी गुरु मेरोमा त 3 डिग्रीमा,
तपाईँकोमा पनि परिवर्तन भएको छ र? ए शनिमा रहेछ है,
मेरोमा त 9 बजे 9 बजे। हजुर, शनि हो, पुष्य
शनिमा पुगेको रहेछ,
पुष्यमा पुगेको थियो गुरु, 9, 9:15मा।
शनिमा पुगेको रहेछ, गुरु होइन नि, शनि भयो, गुरु होइन शनि। अनि दिनको स्वामी शनि, ए मुन, अनि गएर केतु पनि सँगै जोडिया छ। कुनसँग जोडिया छ केतु? बुधसँगबाट।
हजुर।
अब के गर्नु पर्यो भने हामीले माथि जुन टिपेको छ नि अघिको, तपाईँले पनि टिपेको भए सजिलो हुन्थ्यो, त्यसलाई स्क्रिन सेयर गर्न मिलेन, मैले ल्यापटपमा टिपेँ है। 2 को 6 को 10 को 11 का यिनी ग्रहहरू टिप्ने, त्यसपछि गएर रुलिङ प्लानेट टिप्ने, जुन जुन साझा आउँछन् त्यो साझा जति लिने। साझामा अब राहु आइहाल्यो, अनि गएर रुलिङ प्लानेटमा राहु छ, बुध, बुध रुलिङ प्लानेटमा छ, दुई उसमा पनि छ, बुध पनि आइहाल्यो। त्यसपछि गएर केतु, केतु हाम्रो 2 6 10 11 भावमा केतु छैन, छ र रहेछ, दशौँ भावमा रहेछ केतु, केतु भयो। अनि गएर मुन भयो, अनि गएर शनि भयो, शनि भयो। भनेपछि सबै रुलिङ प्लानेटका जति जम्मै ग्रहहरू आएछन्। बाँकी रहेका यिनी गुरु, शुक्र, सूर्य, मङ्गल यिनी चाहिँ आउट भयो। अब यिनी ग्रहसँग अब हामीलाई लिनदिनु भएन। कुन कुन बच्यो? राहु बच्यो, बुध भयो, केतु भयो, चन्द्रमा भयो, शनि भयो। यिनी मध्ये पनि अब शक्तिशाली, अब राहुको दशा चलेको छ, लामो समय जान्छ राहुको दशा, तसर्थ राहुको दशा अब शक्तिशाली होस् कि कमजोर होस् मतलब भएन, तैपनि अब द्वितीय भावमा ए लेभलकै छ। राहुलाई ओके गर्न सकियो। बुध, बुध कुन भावको ए लेभलमा छ? पञ्चम भावको ए लेभलमा छ बुध। अनि गएर द्वितीय भावको बी लेभलमा छ, लग्नको डी लेभलमा छ, अनि दशौँ भावको पनि डी लेभलमा छ। बुध चाहिँ पञ्चम भावको ए लेभल भएको हुनाले छैटौँ भावको 12औँ भाव हुनाले अब बुधले पनि नोकरी दिलाउन सक्दैन। त्यस्तै केतु, केतु चाहिँ तृतीय भावको ए लेभल छ, बी लेभल, अब ए लेभलै हुन्छ त्योभन्दा अगाडि ग्रह नभएपछि। पञ्चम भावको पनि ए लेभलै रहेछ केतु। अनि गएर केतु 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 त्यति रहेछ ल। केतुले पनि सक्दैन जागिर दिलाउन। अनि बुधसँग सँगै आएको, बुध ठाउँमा केतुले काम गर्छ। त्यसपछि गएर चन्द्रमा, मुन, चन्द्रमा चाहिँ 2मा छैन, 3मा छैन, 4मा छैन, 5मा छैन, 6मा छैन, 7मा छैन, 8मा छैन, कि चाहिँ 9मा ए लेभल छ, अनि गएर 10मा बी लेभल छ, 11मा सी लेभल छ। भनेपछि चन्द्रमा शक्तिशाली रहेछ। नकारात्मक भावसँग त कनेक्सनै हान्छ चन्द्रमाको। भनेपछि चन्द्रमालाई अब ओके गर्न सकियो। राहु, चन्द्रमा अनि शनि। शनिको के छ अवस्था? शनि दशौँ भावको ए लेभल छ, अनि गएर पञ्चम भावको बी लेभल छ। भले शनिले अब छैटौँ भावको नक्षत्र स्वामी पनि हो शनि, टेनान्टेड छ कि अनटेनान्टेड शनि? शनि टेनान्टेड रहेछ, सूर्यको नक्षत्रमा पनि छ, बुधको नक्षत्रमा पनि रहेछ, केतुको नक्षत्रमा रहेछ। भनेपछि शनि राम्रै दिन्छ। भनेपछि अब दशा खोज्नु पर्यो। राहुको दशा चलेको छ अहिले, यो कहिलेसम्म चल्छ त? ए राहुको दशा सक्यो, ए 31 सालसम्म रहेछ। अब राहुको दशामा बुधको अन्तर्दशा आयो। यो 5/10/2023 सम्म बुधको अन्तर्दशा छ। अब के गर्छ होला यो बुधको दशामा जागिर खाला कि नखाला? अब रुलिङ प्लानेटमा पनि छ, उसमा पनि छ, 2 6 10 11सँग पनि छ। खालि मात्रै के भएको भने बुधलाई पञ्चम भावकोमा ए लेभलको देखिएको हुनाले बुधलाई लिन अप्ठ्यारो मानेको मात्रै हो। अब बुधको दशाले 5/10/2023 सम्म छ। यो भनेको त अब लामै हो, अहिले भल्ल 2022मा सुरु भएको छैन, अझ 1-1.5 वर्ष त्यसै छ। बुध फेरि जागिरको पुरै लाग्दै नलाग्ने भन्ने पनि होइन। हुनसक्छ के भने बुधको दशामा जागिर खाएर बुधमै छोड्ने, फेरि टिक्न सक्ने गराउँछ बुधले। बुध स्वयंमा दुई स्वभाव ग्रह हो। बढी बुध, गुरु, मिथुन, कन्या, धनु, मीन यिनी राशिहरू जोडिए भने जागिरमा स्थिर हुन दिँदैन। बुध पछि आउँछ केतुको दशा, केतु झन् कमजोर छ। शुक्र आउँछ, त्यसपछि शुक्रको दशा हाम्रो जागिरको लागि अनुकूलै छैन। सूर्य आउँछ, सूर्य झन् अनुकूल छैन। चन्द्रमा हो एकदम अनुकूल, चन्द्रमा चाहिँ पछि छ। गर्दा बुधको दशामा जागिर खान्छ यसले। अब बुधको दशामा चन्द्रमाको अन्तर्दशा खोज्नु पर्ने भयो। ल 10/4/2022 देखि 16/4/2022 भनेपछि अप्रेलभरिमा यसले जागिर खान्छ भनेर भन्न सकिने अवस्था रहन्छ। अझै अझै गहिराइमा जाँदाखेरि बुध पनि आयो, चन्द्रमा राहु, बुध चन्द्रमा आयो। अब शनि, शनि खोज्न जाँदाखेरि रहेछ 13/5मा, 13/5/2022 देखि 15/5/2022। अझै त्यसलाई पनि अझै गहिरोमा जाँदा केतु भनेपछि 16/5, 16देखि 17को बिचमा हो यहाँ। ल 16देखि 17 गतेको बिचमा कहिले भने 5/2022 यतिखेर यसले जागिर खान्छ भनेर भन्न सकिने अवस्था रहन्छ। तर यो जागिर चाहिँ दिगो भर पर्दो हुँदैन। बुधको दशामा खाएको जागिर कमजोर लेभलकै हुन्छ, भएन भने अझै पाँचौँ भावको ए लेभलको जागिर। यसरी मोबाइलबाट बनाउन सक्नुहुन्छ सक्नुहुन्न? अब ट्राई गर्नुहोस् मोबाइलबाट है। मैले अब ल्यापटपबाट अब अर्को प्रश्नतिर गएँ है। परशुरामजी यसलाई स्टप गर्नुहोस् र फेरि अर्को रेकर्ड गर्नु होला है।